भौगोलिक रूपमा सुदूरपश्चिमको करिब करिब मध्यबिन्दुमा पर्ने डडेलधुरा जिल्ला सुदूरपश्चिममा तरकारी उत्पादनको हिसाबले निकै सम्भावना बोकेको जिल्ला मानिन्छ। त्यसै त पछिल्लो समय यहाँ उत्पादन भएको ताजा तरकारीहरू सुदूरपश्चिम मात्र नभएर नेपालगञ्ज तथा बुटोलसम्म पुग्न थालेको छ। पछिल्लो समय डडेलधुरा तरकारीको लागि मात्र नभएर यहाँ उत्पादन हुने गुणस्तरयुक्त महको कारण पनि चर्चामा आउन थालेको छ। आजभन्दा करिब 3 वर्ष पहिले प्रकाशन भएको एक तथ्याङ्कले डडेलधुरामा करिब 20,000 घरमा मौरी पालन भइरहेको देखाएको थियो। डडेलधुराको सबै पालिकामा माहुरी पालन गर्ने गरिएको भए पनि जिल्लाको भित्री मधेस क्षेत्रमा पर्ने परशुराम नगरपालिका र आलिताल गाउँपालिकामा व्यावसायिक रूपमा माहुरी पालन गर्ने किसानहरूको संख्या धेरै छ। कुनै प्राकृतिक विपत्ति आएन, कुनै रोगहरू आएन भने डडेलधुरामा मात्र 40 देखि 45 मेट्रिक टन उत्पादन गर्ने गर्दछ। यहाँ उत्पादन भएको मह सुदूरपश्चिममा मात्र नभएर काठमाडौँसम्म निर्यात हुने गर्दछ। यस क्षेत्रमा माहुरी पालनलाई अझ व्यावसायिक बनाउन विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको सहयोग निरन्तर भइरहेको सन्दर्भमा यस वर्ष पनि कृषि ज्ञान केन्द्रको तर्फबाट स्थानीय नवचेतना बहुउद्देश्यीय सहकारी मार्फत आलिताल गाउँपालिकामा सहयोग प्रदान गरिएको छ। आलिताल गाउँपालिकाको वडा नम्बर 2 मा सञ्चालन भइरहेको खाद्यान्न बाली वृहत तथा विशेष उत्पादन आयोजना अन्तर्गत सहकारी संस्थाका 24 जना किसानलाई 50% अनुदानमा 150वटा आधुनिक मौरी घरहरू सहयोग गरेको छ। कृषि ज्ञान केन्द्रको तर्फबाट मौरी पालक किसानहरूलाई मौरी पालन सम्बन्धी तालिमहरू पनि प्रदान गरेको छ, जसले किसानहरूलाई माहुरी पालनको विविध विषयमा ज्ञान दिएको छ। परम्परागत घरभन्दा आधुनिक घरमा निकै फाइदा हुने स्थानीय किसानले बताए।
यसमा चाहिँ बच्चा बचाउन सकिन्छ, मह मात्रै बनाउँछ। त्यहाँ मल्लो सुपरमा चढाएको मही मह निकाल्नुपर्छ। दोहदानी महदानीमा हालेर यसलाई रिटायर पनि मही मही निकालिदिएर आज पनि हप्ता दिनमा मह बनाउँछ। महदानीमा हाल्यो भने उसै तरिका हाल्यो भने अलि महिना दिनु पनि लाउँछ। मुनि घाँडमा चाहिँ हजुरको बच्चासहित काटिन्छ, टाइम धेरै लाग्छ मुनि घाँडमा, यतिको फाइदा मुनि घाँडमा छैन।
वर्षको दुई पटक अर्थात् जेठ र कार्तिकको महिना मह काट्ने गर्दछन्। यस क्षेत्रमा उत्पादन भएको महले प्रति किलो न्यूनतम 1000 देखि 1300 सम्म मूल्य पाउने हुँदा मह उत्पादन किसानहरू आर्थिक रूपमा निकै सहयोग पुग्ने बताउँछन्। किसानहरूका अनुसार माहुरी पाल्न निकै सजिलो रहेको छ। गाई भैँसी जस्तो दिनदिनै घाँस काटेर खुवाउनु नपर्ने हुँदा र वर्षमा दुई पटक उत्पादन दिने हुँदा माहुरी पालनमा आकर्षित भएको बताउँछन्। यहाँ उत्पादन भएको महको गुणस्तर मापन, प्याकेजिङ, लेबलिङ गरी बजारीकरणमा ध्यान दिने हो भने यस क्षेत्रको मह उत्पादक किसानहरूको आर्थिक रूपमा सशक्त हुने कुरालाई नकार्न सकिन्न।